बाबा रुँदै पँधेरी जानुभयो, म रुँदै डोलीभरिलाई है। यो गीत एक टुक्का गाउँछु। हे सानो सानो अमलीको बतिलो, पल्टिँदै पल्टिँदै गोलीभरिलाई, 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 पल्टिँदै पल्टिँदै गोलीभरिलाई। हे बाबा रुँदै पँधेरी जानुभयो, हे म रुँदै चढे गोलीभरिलाई, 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 म रुँदै चढे गोलीभरिलाई। यस्ता गीत थिए हेर्नुहोस् त। वास्तवमा आमा दिदीबहिनीहरूका गुनासा पोख्ने तीजका गीत यिनै पुराना भाकामा छन्। हे जेठामा दाजुले सुकाएको बिस्कुना, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर। हे जेठीमा भाउजूले टक्क वचन लाउँदा, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर। हे माइलोमा दाजुले सुकाएको बिस्कुना, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर, आए भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर। हे माइलीमा भाउजूले टक्क वचन लाउँदा, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर। हे साइलोमा दाजुले सुकाएको बिस्कुना, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर। हे साइलीमा भाउजूले टक्क वचन लाउँदा, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, हे मन मेरो छैन र रुन्छ नि मन धरी धर। हे कान्छोमा दाजुले सुकाएको बिस्कुना, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर, भँगेरी चरीले मैदानमा लरी लर। हे कान्छीमा भाउजूले टक्क वचन लाउँदा, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर, मन मेरो छैन र रुन्छ नि मन धरी धर। हेर्नुहोस्, यस्ता थिए हाम्रा गीत है। यिनै गीतसँगै रमाउने हो तीजमा। वास्तवमा अझै बाजा गाजा भन्दा पनि तालीको भरमा गाउने हो हाम्रो संस्कार, हाम्रो संस्कृति। यिनै संस्कृतिलाई।
हामी जोगाउँदै जानु छ, किन पुस्ता हस्तान्तरण पनि गर्नु छ, किन अहिले हामीले यो संस्कारलाई जोगाउन सकेनौँ भने हाम्रो आउने पुस्ताले हाम्रो संस्कारको बारेमा थाहा पाउँदैन। त्यसैले पनि सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइहरू, तीजका गीतहरू गाइरहँदा, सुनिरहँदा, नाचिरहँदा म अनुरोध गर्छु यहाँहरूलाई, यिनै पुराना भाकाहरूलाई प्रश्रय दिनुहोला। यिनै पुराना भाकाहरूलाई अवसर दिनुभयो भने संस्कार र संस्कृतिप्रति उचित न्याय हुनेछ, स्रष्टाहरूप्रतिको सम्मान हुनेछ, हाम्रा पुराना स्रष्टाहरूप्रतिको सम्मान हुनेछ।